त्यहाँबाट तपाईँको जति यो जग्गा अधिग्रहण गरेको छ त्योभन्दा 150, त्यहाँबाट 1.5 किलोमिटर मात्र इन्डियाको बोर्डर आयो भनेपछि न यहाँ एयरपोर्ट बन्छ न यहाँ अरू कुनै संरचना बन्छ। यो दुईजना मान्छे बराबर डुबान हुन्छ यहाँ। मैले सुनेको यहाँ 10।
यहाँ कसरी डुबान हुन्छ? जस्तो डुबान हुनुपर्ने कारण के?
अब यहाँ हेर्नुहोस् न, तपाईँको यो खोला नाला यत्रो देख्नुभएको छ त, बर्सातमा अहिले त यति पानी छ भने बर्सातमा कति हुन्छ तपाईँ आफै आकलन गर्नुहोस् त। ए हामीभन्दा अग्लो त त्यहाँ मान्छेहरू उता देखिराखेको छौँ हामीले होइन। यो सबै कुरा हेर्दाखेरि यो चाहिने अनावश्यक। ऊ त्यहाँ पारी बाख्रा चरिराखेको छ हेर्नुहोस्, बाख्रा चरिराखेको छ, भैँसी चरिराखेको छ, यहाँ मान्छेले चाहिँ उहाँ माछा मारिराख्नु भएको छ उहाँहरूले।
बाख्रा चरिराखेको, एयरपोर्टमै बाख्रा चरिराखेको,
भनेपछि यो अनावश्यक राज्यलाई बोझ हुने गरी यो जग्गा खरिद गरेको छ, अधिग्रहण गरिएको छ, यो सिधै भ्रष्टाचार हो।
यो कसरी भ्रष्टाचार हो? 1 2 3 आधार दिनुहोस् त भ्रष्टाचार।
ए बाबा, नालामा चाहिने जग्गा किनेपछि यो भ्रष्टाचार भएन भने ऋषिजी, नालामा किनेको यो कुनै कामै छैन यो जग्गाको।
तर सरकार भन्छ, प्रदीप अधिकारी भन्नुहुन्छ भ्रष्टाचार होइन, यहाँ भ्रष्टाचार भएको छैन,
भ्रष्टाचारीले मैले भ्रष्टाचार गरेँ कहिले भन्छ? अब त्यो त छानबिन समितिले भन्नेवाला छ नि त। सार्वजनिक लेखा समितिको उपसमितिले कमिटी एउटा गठन गरेको छ, छानबिनको प्रक्रिया अगाडि बढेको छ। अब छिटै यसको चाहिँ तथ्य सत्य अगाडि आउँछ।
तथ्य सत्य अगाडि आउँछ। मोहनजी, तपाईँले पछिल्लो समय भ्रष्टाचार विरोधमा आफूलाई उभ्याउनु भएको छ होइन? हाम्रो देशमा सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ तपाईँलाई थाहा छ? एयरपोर्ट।